लु
होइन, यो अनुहार चाहिँ किन लुकाउँछ रन्डी आइमा? यस्तो मलाई यही पनि सुक्छ त।
ओके,
रन्डी आइमाले पो चोरेर खाने बेलामा आँखा देख्दैन अनि पछि मान्छे आयो भने अनुहार लुकाउँछ।
ए अनुहार देखाउँ न। अनि यहाँ सुन्नु,
यसले मलाई केही जान्दैन, अनपढ छ भनेर यसले मलाई सडकमा ल्याएको होइन।
तपाईँले घर बनाउनु फुपू।
एकछिन एकछिन एक सेकेन्ड।
नगर्नु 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 लुगा यसरी यसरी युट्युबमा चाहिँ नि यसरी यो
जबसम्म तपाईँ घरमा आउनुहुन्न नि तबसम्म भइरहन्छ। तपाईँ घर आउनु भने बन्द गर्न लाउँछु मै आफै बोलाएर तपाईँको सामुने।
होला। हामी सबै कुरो बुझ्ने मान्छे, म गङ्गी फुपूलाई म चिन्छु।
ल यता यता चाहिँ हटाएर हामी मिट गरौँ त, ल यसरी बोलौँ न त, ल बोल्नु त, बोल्नु त।
हामी सँगसँगै रमाइलो गरेर हिँडेको मान्छे।
अनि सुन्नु न चाहिँ, अनि कहिले कति दिनभित्रमा आइपुग्ने तपाईँ? लु
होइन, यो अनुहार चाहिँ किन लुकाउँछ रन्डी आइमा? यस्तो मलाई यही पनि सुक्छ त।
ओके,
रन्डी आइमाले पो चोरेर खाने बेलामा आँखा देख्दैन अनि पछि मान्छे आयो भने अनुहार लुकाउँछ।
ए अनुहार देखाउँ न।
अनि आफूहरूको अनि भिडियो पता अनि
भिडियो नगरेर के गर्नु त, घन्टा गर्नु? त्यो भिडियो गर्नु मोबाइल किनेको
मेरो होइन हौ, मेरो ज्वाइँलाई लाज लागेको छ कि यता फर्किनु त हो।
लाज त लाग्छ त। रन्डी आइमालाई दिनभरि रातभरि चोरी खान्छ, दिउँसो पछि मुख लुकाउँछ नि, त्यस्तै हो नि।
मेरो ज्वाइँ यता फर्किहाल्नुहुन्छ, ज्वाइँ फर्किनु त यता फर्किन फर्किन कति राम्रो हुनुभएछ मलेसिया बसेर, नौ नौ वर्ष बसेर होइन, 9-9 वर्ष बसेपछि त मेरो ज्वाइँ होइन फुपू घर बनाउनु नि त पैसा सैसा खोजिदिनु, तिर्ने तयारी छु म, कति बस्नु सानो घरमा
हिरो भएर त अनि कन्या केटा भएको त्यसै कन्या केटा हुन्छ हिरो नभई? कि मलेसियामा भियतनामीहरूले मुन्टो बङ्गाइदियो र घाँटी बङ्गाइ बङ्गाइ गर्छ?
होइन। त्यो भियतनामीले चाहिँ डोडालाई देखाउनु भनेछ कि क्या हो ज्वाइँ हो।
होला नि, त्यो ज्याकेट र त्यो टोपी लाएर हिजडाले बनाएको थियो। पोहोर हिजडाको पनि मैले त्यतिखेरै मिडिया लाउन आँटेको थिएँ हिजडाको पछि। तर अब मेरो छोरीले सोधिहाल्यो प्रश्न, तपाईँसँग हिजडाको प्रुफ के छ बाबा भन्दा प्रुफ देखाउन सकेनौ।
यता फर्किन न, यता फर्किन, यता फर्किन, यता फर्किन, केही हुँदैन, आउनु, आफ्नो ज्वाइँ हो, जसरी भए नि ज्वाइँ हो।
यसो भन्नुपर्छ, मलेसिया गएर हाम्रा ज्वाइँको त भियतनामीले मुन्टो बगारिदिएर पछाडि बनाइदिएछ भन्नुपर्छ।
ढाड
मेरो गङ्गी फुपू र अनि छिमेकीले त गाली गर्छ।
के अरे कति बोतल गयो त्यहाँको उयो क्या त्यो क्यानिङ कि क्यानिङ भन्ने के हो, म त भन्न पनि जान्दिनँ। अलिक अलिक अनपढ मान्छे पऱ्यो कि कालो अक्षर भुइँसी बराबर भन
होइन, यता फर्किनु न ज्वाइँ एकपल्ट, अब यता फर्केर फुपू फुपू सुन्नु न, फुपू र म कुरा गरौँ न, देख्ने अनुहार देखाइ देखाइ फेस टु फेस।
के अरे
आउनु यता, आउनु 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 आउनु, मेरो ज्वाइँ
होइन, यो भरै लाउँदाखेरि के भन्छ, दुर्गा राईको त स्वास्नीले मिडिया लगाएको क्याको बटारेर पछाडि पुगेछ भन्छ नि, के भन्छ र अरू?
हो, देख्नुभयो
यस्तो प्रश्न होइन, प्रश्न उत्तर दिनलाई पनि उसैले सिकाएको मलाई संस्कार के अरे, उसले जे गर्दा पनि मलाई उसैले सिकाएको हो।
देख्नुभयो हो, फर्किनु फर्किनु, यता आउनु, यता फर्किनु।
अन्तिममा बाध्य पनि बनाएको मिडिया लाउनु उसैले हो।
बोला न ल, ज्वाइँ र म बोल्छु ल, तिमी नबोला ज्वाइँ, तिमी त्यो चुप लागेर बस। ज्वाइँ ज्वाइँ सुन्नु न,
मेरो मामालीहरू सबै लिम्बू हुन्।
अनि यता फर्किन ज्वाइँ।
अनि फुपू पनि लिम्बू नि।
अघि कति बोतल खाएर आइरहेछ नि।
बिरु पनि लिम्बू, बिरु पनि लिम्बू भन्दैछ, बिरु पनि लिम्बू नै हो भन्दैछ, मामाले लिम्बू बिरु लिम्बू भन्दैछ।
ए ज्वाइँ साहब, ए बिरुल यता सुन्नु न, यता यता फर्किनु न,
गङ्गा दाल पनि लिम्बुनी नै हो।
यता फर्किनु न।
छ्या के अरे
अनि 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 सुन्नु न ज्वाइँ,
हाँसी खुसी दिनु।
बुढालाई I love you भन्नु भनेको त डोलाने मात्रै फर्काउँछ, कता I love you भन्नु?
I love you भन्छु अरे, यता फर्किनु न।
अहिले भर्खर चप लगाएको छ, भर्खर
अहिले लास कि भरे लास, हामीलाई चपको मतलब भएन। मान्छे चाहियो कि मलाई त लास चाहियो कि सास चाहियो कि हड्डी छाला भए पनि मेरो सामु आउनु पर्यो।
बुढा चाहियो अरे उसलाई,
बुढा चाहियो चाहियो। अब अरूले चाहिँ बुढो के अरे बुढी हरायो भने मिडियामा आउँछ, मलाई चाहिँ बुढो चाहियो।
अब कहाँबाट आउँछ?
छाला भए पनि हड्डी भए पनि गेडा भए पनि सबै थोक आउनु पर्यो मलाई त।
9-9 वर्ष भयो बिचरा तडपाएर बस्नुभएको, अब कति बस्ने चाहिँ लु भन्नु?
मिडियामा यसरी मन परी नबोल न हौ।
ए टिकटकमा उहाँ लुगा खोलेर पङ्खा लाउँदा केही हुँदैन, हामीले बोल्दा के भएको छ? के हामी रन्डीबाजी गरेर हिँडेको छैन, बुर्कुसी मारेर हिँडेको छैन, कोहीसँग घोडा चढेर हिँडेको छैन, कसैसँग मुला अँगालो मारेर हिँडेको छैन। सबुत प्रमाण छ भने लिएर देखाउनुहोस्। म मेरो 14 वर्षदेखिको रेकर्ड छ भने देखाउनुहोस्। कसैले अम्ल्याएर चाहिँ यो दिलकुमारी राई यस्तो भनेछ भने म धरती टेक्दिनँ हौ, त्यतिसम्म ग्यारेन्टी दिन्छु।
मैले भन्न खोजेको लुगा यसरी मिडियामा यसरी मन परी बोलेर काम छैन।
लु भयो, चुप लाग्यो। अनि सुन्नु न, सुन्नु
ए मन परी बनाएर टिकटक बनाउँदा हुन्छ, हामीले बोल्दा बिग्रियो।
म आउँछु।
आउनु पर्छ, जसरी हुन्छ आउनु पर्छ। मलाई तपाईँको छाला भए पनि चाहियो, हड्डी भए पनि चाहियो, भुत्ला भए पनि।
हामी पहिलेको बुढापाकाहरू हामी सिधा छौँ।
सिधा त पचिया भन्दा पनि सिधा, थाहा छैन, जानेर श्रीखण्ड, नजानेर खुर्पाको पनि, अझ नजानेर सुँगुरको नेड भनेको यो हामीहरूले
होइन, दुर्गा राईले त यसरी नै देखाउँछन् कि क्या हो, मलेसिया गएर मेरो ज्वाइँ त यस्तो भएछ नि क्या हो?
फुपू
ए त्यस्तो हुनुभएछ कि क्या हो?
त्यही दारीवालाले सिकायो होला नि।
मेरो नम्बर 1 फुपू हो, मेरो नम्बर 1 फुपू हो।
हो, अहिले म 5 बोतल किनेर पठाइदिन्छु।
उहाँ हजुर, हाम्रो हजुर लुङ्गा नम्बर 1 फुपू हो। उहाँ भनेको मेरो श्रीमती हो। कसैले पनि केही
अब तपाईँका छोराछोरी छन् कि छैनन्?
छोरीको माया लाग्दैन चाहिँ?
छोराछोरी छ छैन?
त्यो एउटा त्यो एउटा
अब बाउ नभएपछि त बाउ चिनाइदिनु पर्यो मैले।
होइन
मेरो बाउ कस्ता छन् भन्दा एउटा उसमा आउँछ नि, कि त्यस्तै देखाइदिनु पर्ने हो मैले?
एकछिन एकछिन, त्यो चुलबुले बाजे कि भेलु बाजे हो, त्यो मैले नाम पढ राई भाइ हो। उसले म एकदम चकचक गरेको छ, तपाईँ कहाँ हो, के हो, फिलिपिनी बिहा गरेको छ अरे, के अरे के अरे। अनि म के भन्नु, मेरो दिमागले काम गर्दैन। अनि म त अब नाच्न पाएँ भने त मलाई खुसी हुन्छ। अनि नाच्यो भने अनि उनीहरू चुप लाग्छ।
ए त चुलबुले बाजेसँग नाच्यो होइन?
अनि नाच्न भएपछि अनि त्यो अनि
चुलबुले बाजेसँग नाच्यो?
अनि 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 त्यो टेन्सन अनि
हो, त्यो भाइलाई पनि मेरो तर्फबाट मैले नचिने पनि त्यो लाइभ भिडियोबाट मेरो भाइलाई त्यो को हो कहाँको म चिन्दिनँ, मुरी मुरी धन्यवाद।
स्याबास, धन्यवाद त्यो भाइलाई।
त्यो भाइको 7 जन्मसम्म खुसी रहोस्, कहिले दुखी नहोस्। मलाई जे होस् मिडियासम्म ल्याउनलाई त्यही भाइले लाइफमा आउनाले गर्दा म मिडियासम्म आएँ। त्यो भाइलाई मुरी मुरी 7 जन्मसम्म सुख शान्ति रहोस्, राम्ररी भलो होस्, राम्रो के अरे फुलोस् फलोस्, प्रगति होस्। त्यो भाइलाई धेरै धेरै शुभकामना छ लाइभ भिडियोबाट।
जहाँसम्म
होइन अर्को कुरा नभन्नु, तपाईँ कहिले आउने, कति दिनभित्रमा आउनुहुने चाहिँ?
म नडरिकन भन्छु, यो अब यो भिडियोमा अब मेरो पनि भोइस त्यहाँ पुगिरहेको छ, मलाई थाहा छ।
ए राख,
म आए गर्दाखेरि अलङ्कार बुझ्ने मान्छे र पनि म बुझिदिन्छु। र हजुरहरू
होइन, कति दिनभित्रमा आउनुहुन्छ?
तपाईँ कति दिनभित्रमा आउनुहुन्छ लु भन्नु त मलाई फेस टु फेस। लु तिमी चुप लाग।
यो धेरै नकराउनु न।
लु ल ल, कराउँदिनँ, लु कराउँदिनँ, राम्रोसँग मेरो जहिलो कति दिनभित्रमा आउनुहुन्छ तपाईँ? के गर्नुपर्ने तपाईँलाई, त्यहाँ के भएको छ, कसले टर्चर दिएको छ कि कसले के गरेको छ कि तपाईँलाई?
कसैको बन्देशमा हुनुहुन्छ कि?
चुप लाग न तिमी चाहिँ, तिमी नबोल अब।
नेपालमा यसो त गाली गर्छन्, यसो त गाली गर्छन्, विदेशमा पैसाको बोट भयो जस्तो गरेर छिपेको बोटहरू टिप्दै ब्याङ्कमा हाल्दै घर पठाउने जस्तो होइन।
अँ अँ अब हेर्नुहोस् न, यहाँ जे जस्तो भए पनि, पैसा नभए पनि भए पनि जे भए पनि तपाईँ अब घर आउनु, दुःख सुख गरी खाने।
आउँछु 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 आउँछु।
तपाईँलाई त्यहाँ कसैले यता नदिएको छ कि नजा भन्छन् कि, तेरो बुढीसँग नबोल भन्छन् कि, तेरो छोराछोरीसँग नबोल भन्छन् कि, के कारणले?
अन्त दारी चाहिँ को त्यो सिकाउने अघि दारी, त्यो दारी बोके दारी, त्यो बोके दारी को भनेर सोध्नु त, त्यसलाई कम्प्लेन गरेर इलिगल हो भने
मेरो आजबाट आजबाट फुपू
अँ
इमिग्रेसन पठाएर पक्रिदिनुपर्छ।
सेवारो छ, आजबाट सेवारो छ।
अँ अँ
फुपूको पनि मैले यो उसमा तपाईँले पनि धेरै तकलिफ दिएर मैले ब्लक गरेको छ, म ब्लक खोलिदिन्छु, त्यो ओपन गर्नु होला।
ए भ्लग गरेको।
ए मैले त तकलिफ दिएर तपाईँलाई गरेँ, तपाईँको घर बनाउनु सहयोग गरेँ, तपाईँको छोराछोरी तपाईँको बुहारी मर्दा रातारात हस्पिटल बसेँ, हर कुरामा सहयोग गर्ने मैले तकलिफ दिएर
के भइरहेको
होइन होइन, ब्लक गर्न नआउने मान्छेले कसरी ब्लक गर भन्दैछ हौ आज?
बोला गर्नुभएको?
फेरि अर्कैले गरिदिन्छ त ब्लक, कसरी आज ब्लकमा आयो?
अझै अनि सुन्नु न, सुन्नु न, अनि तपाईँलाई त्यहाँ कसैले नजा भन्छन् कि क्या त्यहाँ मलेसियामा यातना दिएका छन्?
कसले भन्छ हौ, आफ्नै आफ्नै गरी खानु छ, आफ्नो आफ्नै हिसाबले चल्नु परेछ, कसले भन्छ हौ फुपू?
ए अनि किन अँधेरोमा हुनुभयो त फेरि?
बेहुलाले लुगा लाउनु थाल्यो कि सोध्नु न,
ठिकै छ त। अनि त्यसो तपाईँ अब कति दिनभित्रमा चाहिँ आउनुपर्ने त्यहाँ? अब तपाईँले आफै आउने कि तपाईँलाई पक्रेर जेल हालेर ल्याउनु पर्ने हो कि तपाईँ आफै आउनुहुने?
कि हामी आउनुपर्ने लिन,
लु म यसरी आउँदैछु, मलाई यसो गरिदिनु भनेर गर्नुपर्ने हो कि के गर्नुपर्ने?
कि हामी लिन जानुपर्ने हो?
यति स्थापित भन्नु त लु, फेस टु फेस।
यसो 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 म एउटा
कसो तपाईँको त अनुहार देखाउनु न, जहीँ त कालो अनुहार मलाई हेर्नु मन लागेन क्या, यस्तो कालो।
लुगा हेलो
लुङ्गालाई नभन्नु न, म फुपूलाई भन्नु यहाँ।
फुपूलाई म भन्छु र मेरो साथै तपाईँको भदाइनी
त्यो यो भएन, यो चाहिँ भएन, अनुहार देखाउनु न।
पर्दैन। तपाईँहरूको यो खै के, म त कुरै बुझेन।
आफ्नो ज्वाइँ यत्रो वर्षमा हेर्नु मन लागेको अनि हेर्नु मन लाग्छ नि त अनुहार।
भोलि पर्सि आउला अनि एक दिन
होइन तपाईँलाई चाहिँ त्यहाँ के गर्नु त? तपाईँलाई पक्राएर जेलमा हालेर ल्याउनु कि तपाईँ आफै आउने विचार गर्नुहुन्छ? लु भन्नु त यति कुरा चाहिँ।
जेलमा
अब हामीले यहाँ तपाईँलाई एमबेसी गर्दा तपाईँलाई जेलमा हाल्छ। तपाईँ म आफै आउँदैछु भनेर मलाई फुपू यसो गर्नु भन्नुभयो भने त्यही अनुसारले तपाईँ आउनुहुन्छ। म यसरी आउँछु फुपू भन्नु भने आउनुहुन्छ।
सुन्नु, मैले जानेको कुरो, मलेसियाको जेलमा छोटाइ पठाइ गर्न मिल्दैन नेपालको जस्तो। पैसा दिने, घुस खुवाउने, घुस खुवाएर निस्किने काम छैन।
3 महिना राख्छ, त्यो मलाई थाहा छ त्यहाँको कानुन। 3 महिना राख्छ।
यहाँ त
3 महिना बस्ने कि अब हप्ता दिनभित्र घर आउने?
गर्ने इलिगल, तर म इलिगल छैन, मलाई सजिलो पकाउनुहुन्छ। म तपाईँहरूलाई म फुपूको सहारालाई म र लुङ्गा, हाम्रो लुङ्गा, उहाँ हाम्रो लुङ्गा लिम्बू लुङ्गा हुनुहुन्छ र मेरो श्रीमती, तिनैजनालाई म साबुतको साबुत तरिका म यो उहरू बताउँछु। तर म अलिकति किन कठिनाइ छु।
के भएर?
भन्नु न।
भन्नु के भएर?
मलाई लाग्नु कसले कसैले के गरेको छैन।
कसले के गरेर?
मलाई म मरेको भएदेखि मैले भन्नै गर्न मिल्दैन थियो। मलाई कसैले मारेको पनि छैनन्। उही मेरो आधुनिक तरिकाले यताउति अब खेलबाड गरिरहेको होला। र पनि तपाईँ र मेरो यो मिडिया लुङ्गा, उहाँ लुङ्गालाई र मेरो श्रीमती
सुन्नु न, अब यो लुङ्गा सुङ्गा छोडिदिउँ कुरा कि तपाईँ फेस्टा फेट चाहिँ अब कहिले कति दिनभित्रमा आउने, के गर्नुपर्ने,
अनि घर अब म कसरी आउनु हो? अनि कसरी आउनु? म अर्को देशमा भएको मान्छे कसरी आउनु?
कसरी हो?
लु भन्नु त। अनि
अनि र भागेको छुइनँ भन्नुहुन्छ, तपाईँ कम्पनीमै हुनुहुन्छ, कम्पनीमै छु भन्दैछ।
तपाईँकै विचार, तपाईँले नै मिडिया लाउनु भएको, तपाईँले नै गर्नुभएको, लु भन्नु कसरी?
होइन, तपाईँलाई सजिलो, आज तपाईँलाई सजिलोको लागि, तपाईँलाई सुन्नु न, तपाईँलाई सजिलोको लागि बोल्दैछु। कस्तो तरिकाले आउने? तपाईँ जेल बसेर आउने विचार छ कि या तुरुन्तै हप्ता दिनभित्रमा आउने विचार छ? के गर्नुपर्छ यहाँबाट भन्नु पर्यो तपाईँले पनि, हामी पनि गर्न तयारी छु।
म भागेको छुइनँ, म भागेको छुइनँ।
ल भन्नु। अँ
मलाई जेल बस्न रहर छैन।
अँ
जेल बस्ने मान्छेले, जेलमा बस्ने मान्छेले मलाई सम्पूर्ण सबै कुरोहरू भनिसके।
अँ
मैले आजसम्म जेल बसेको छैन, मैले कसैले मारेको छैन, कसैको घर फोड तोडफोड गरेको छैन, कसैको चेलीबेटी समातेर मैले बलात्कार गरेको छैन, कसैको मैले केही ऋण बादमा गरेँ होला।
अँ अँ अँ
म भोलिको लागि म हाम्रो फ्यामिलीमा आएर यो गाउँ समाजको अगाडि म त्यो दिलाउने मेरो कर्तव्य हो।
अँ अँ त्यही र कर्तव्य हो र तपाईँ कहिलेसम्म आउने?